अब डप्लर इफेक्ट भनेर त थाहा छ नि सबैलाई, apparent change in pitch of sound है। पहिला पहिला कुरा हो, हल्का रिभिजन। सोर्स र अब्जर्भर एप्रोच गर्यो भने पिच इन्क्रिज हुन्छ, सोर्स र observer moving away from each other भयो भने पिच अफ साउन्ड डिक्रिज हुन्छ। यो नोटमा हामीले सोर्स मोसनमा हुँदा ल्याम्डा चेन्ज हुन्छ, अब्जर्भर मोसनमा हुँदा भेलोसिटी चेन्ज हुन्छ। यो बेलामा फर ए एफ प्राइम भनेको भी बाई ल्याम्डा प्राइम हुने भयो, फर बी एफ प्राइम भनेको भी प्राइम बाई ल्याम्डा हुने भयो। यसपछि हामीले यो फर्स्ट केसमा when source is moving towards the stationary observer यस्तो खाले फिगर बनाएको थियौँ। रेस्टमा हुँदाखेरि भी डिस्टेन्समा F number of waves occupy हुन्छ, जब सोर्स चाहिँ अब्जर्भरतिर मुभ गर्न थाल्छ विथ भेलोसिटी भिएस। अब same number of waves F waves चाहिँ भी माइनस भिएस डिस्टेन्समा के हुन्छ, क्राउडेड भएर बस्छ। यो पहिले डिस्कस गरिसकेका थियौँ। अब यसमा हामीले भी भनेको भेलोसिटी अफ साउन्ड, भिएस भनेको भेलोसिटी अफ सोर्स भयो, एस भनेको सोर्स, ओ भनेको अब्जर्भर भइहाल्यो, अनि एफ भनेको चाहिँ actual frequency of the sound. अब दुइटै रेस्टमा हुँदाखेरि एफ वेभ्स चाहिँ भी डिस्टेन्समा अकुपाइड हुन्थ्यो है, सच that wave length भनेको के हुन्थ्यो, ल्याम्डा भनेको भी बाई एफ हुन्थ्यो। अब मोसनमा हुँदाखेरि source moving towards the stationary observer, F waves are crowded within the distance V minus VS है, यो हामीले पहिला पनि डिस्कस गरेका थियौँ। त्यो बेलामा न्यू वेभ लेन्थ भनेको ल्याम्डा प्राइम भनेको के हुन्छ, भी माइनस भिएस डिस्टेन्समा एफ वेभ्स अकुपाइड भएको छ, डिस्टेन्स बाई एफ गऱ्यो भने ल्याम्डा आउँछ, यो भयो। Then the apparent frequency heard by the listener भनेको के हुने भयो, एफ प्राइम भनेको V by lambda prime, lambda प्राइमको value equation 2बाट put गरेर यसो गर्दाखेरि एफ प्राइम भनेको V by V minus VS into F आएको थियो। अब यसमा एफ प्राइमको भ्यालु एफ भन्दा के हुन्छ होला, ल भन त मिस्टर सिवन?
इन्क्रिज।
इन्क्रिज हुने भयो है। भीलाई भीभन्दा सानो नम्बरले डिभाइड गर्दा आउने नम्बर 1 भन्दा ठुलो हुन्छ, त्यसले एफलाई मल्टिप्लाई गर्दा आउने नम्बर एफ भन्दा ठुलो हुने भयो, obvious, which is obvious. F prime भनेको greater than F, that means pitch of sound increases. यहाँसम्म गरेका थियौँ होइन लास्ट क्लासमा?
हो सर।
हो। अब योभन्दा पछाडि केस टूमा के छ त भन्दा when source is moving टुवार्ड्सको ठाउँमा के भयो त भन्दा moving away from a stationary observer हुने भयो। यो टुवार्ड्सको ठाउँमा moving away from the stationary observer. त्यो हुँदा यो केसमा चाहिँ छ नि यसको जस्ट अपोजिट हुने भयो त्यहाँ है। एफ नम्बर अफ वेभ्स के हुन्छ त भन्दा स्प्रेड ओभर हुने भयो है, फैलिने भयो। ल हेर यसो फिगर यस्तो हुने भयो। रेस्टमा हुँदाखेरि सपोज हैन भी डिस्टेन्समा एफ नम्बर अफ वेभ्सहरू यसरी अकुपाइड भएर बसेको छ। जब सोर्स चाहिँ अब्जर्भर भन्दा टाढातिर मुभ गर्छ है, अवे मुभ गर्छ विथ भेलोसिटी भिएस, यो बेलामा के हुने भयो त भन्दा त्यो नुडल्सको इक्जाम्पल सम्झ तिमीहरूले है। जब सोर्स चाहिँ मोसनमा हुन्छ, टाढा टाढा जान्छ भने दुईटाको ग्याप, दुईटा चाउचाउ बिचको ग्याप के हुन्छ, इन्क्रिज हुँदै जान्छ। त्यो भनेको F number of waves are spreaded over the distance V plus VS हुने भयो। यो कम्प्लिट गरेको छ भने अगाडि फर्स्ट केसमा जे जे लेखेको थियौँ नि सुरुमा त्यही त्यही लेख्ने हो। यसमा पनि जस्ट मुभिङ टुवार्ड्स भनेको ठाउँमा के लेख्नु पर्यो, अवे फ्रम लेख्नु पर्यो है। ल हेर, V be the velocity of sound, VS be the velocity with which the source is moving. First केसमा टुवार्ड्स the stationery observer थियो, अब यसमा के हुने भयो, away from the stationary observer हुने भयो। Let F be the actual frequency of sound. यो पहिला जे गरेको थियो त्यही नै गरेका छौँ। एफ त्यहाँसम्म सेमै सार्ने है, यहाँसम्म। रेस्टमा हुँदा F waves occupy the distance V. अब योभन्दा पछाडि सोर्स कता मुभ गरिरहेको छ भन त, away from the stationary observer. त्यो बेलामा एफ वेभ्स कति डिस्टेन्समा अकुपाइड भएर बस्छ ल भन, भी प्लस भिएसमा है।
V plus VS।
When the source is moving away from the stationary observer, F waves spread over the distance V plus Vs. Then the new wavelength is lambda prime भनेको के हुने भयो अब? V plus Vs by F भयो। उतापट्टि माइनस थियो, यता प्लस आयो फर्स्ट केसमा र सेकेन्ड केसमा। Apparent frequency heard by listener के हुने भयो? F prime भनेको V by lambda prime, lambda प्राइमको भ्यालु 2बाट सब्सटिट्युट गर्दाखेरि V by V plus Vs into F हुने भयो। अब यहाँनिर एफ प्राइमको भ्यालु एफ भन्दा ठुलो छ कि सानो छ ल भनौँ?
सानो छ।
सानो छ है। Here F prime is less than F, so the pitch of sound decreases भयो। अब अर्को केस भनेको when an observer is moving towards a stationary source. यसको फिगर सिम्पली यति मात्रै बनाउँदा पुग्छ। यसमा हामीले वेभ त्यो देखाएनौँ है, अगाडिको जस्तो वेभ तानेर देखाएनौँ। किन त भन्दा जब अब्जर्भर मोसनमा हुन्छ त्यो बेला के चेन्ज हुने हो ल भन त?
भेलोसिटी।
भेलोसिटी चेन्ज हुने है, भेलोसिटी चेन्ज हुने भयो।
भी चेन्ज हुन्छ, भी चेन्ज।
अब वेभलेन्थ चेन्ज हुने भएको भए चाहिँ हामीले अगाडिको जस्तो वेभ देखाउँथ्यौँ। यसमा वेभलेन्थ चेन्ज हुँदैन, वेभलेन्थ जस्ताको तस्तै हो, भी बाई ल्याम्डा नै हुन्छ रेस्टमा हुँदा पनि मोसनमा हुँदा पनि अब्जर्भर। त्यही भएर हामीले त्यो वेभ देखाइराख्नु जरुरी छैन है। कुरा बुझ्यो? यसमा जस्ट एउटा यो एरो डायग्राम हामीले बनायौँ भने यहाँनिर एउटा सोर्स छ, यसले कन्टिन्युसली साउन्ड प्रड्युस गरिरहेको छ। अब साउन्डको भेलोसिटी कति छ? भी छ। कतातिर गइरहेको छ साउन्ड? जहिले पनि अब्जर्भरतिर जाने भयो, साउन्डको डिरेक्सन यो अब्जर्भरतिर, टुवार्ड्स the observer. अब अब्जर्भर कता मुभ गरिरहेछ भन्दा टुवार्ड्स the source move गरिरहेछ यो observer with velocity v0 है। यो भयो। यो कुरालाई हामीले ल्याङ्ग्वेजमा यसरी लेखौँ, let v be the velocity of sound and v naught be the velocity with which an observer is moving towards the stationary source and F be the actual frequency of sound. यति कुरा हामीले सपोज गरौँ। ल, अब यसपछि सोर्स रेस्टमा हुँदाखेरि वेभलेन्थ के हुन्छ? It remains constant है, it remains same. Observer मोसनमा भयो भने भेलोसिटी चेन्ज हुन्छ। अब यही कुरा लेखौँ, when the source is at rest, the wavelength of sound does not change and is given by lambda भनेको के हुने भयो? V by F हुने भयो। अब अब्जर्भर मोसनमा भएपछि भेलोसिटी अफ साउन्ड त चेन्ज हुन्छ है। त्यो भनेको कति हुन्छ त भन्दा the velocity of sound relative to the observer है। अब यसमा हेर, साउन्डको भेलोसिटी यो भी भयो, यो अब्जर्भरको भेलोसिटी भी नट. हेर त, साउन्ड कुन राइट डिरेक्सनमा गइरहेछ, अब्जर्भर कता मुभ गरिरहेछ? लेफ्ट डिरेक्सन है। भेलोसिटी भनेको भेक्टर क्वान्टिटी हो। तिमीहरूले रिलेटिभ भेलोसिटीको कन्सेप्ट त पहिल्यै पढिसकेका छौ क्लास 11मा। अब velocity of sound relative to observer के हुन्छ ल भन त? भी माइनस, अनि फेरि यसको डिरेक्सन हेर, भी अब्जर्भरको
Minus
Minus V naught.
Direction के छ? माइनस छ नि, के अरे अपोजिट छ नि, अपोजिट भएपछि भी minus minus
minus V
Minus V naught plus.
भी not हुन्छ। त्यो गर्दाखेरि फाइनल्ली हामीले रिलेटिभ velocity भनेको भी प्लस भी not पाउने हो।
V plus V
अब apparent frequency heard by the listener के हुने भयो? एफ प्राइम भनेको भी प्राइम बाई ल्याम्डा हुने भयो।
V prime भनेको भी प्लस भी not.
अब ल्याम्डाको भ्यालु Equation 1मा छ, भी प्राइमको भ्यालु इक्वेसन 2मा छ है। भ्यालु पुट गरेर के हुने भयो? एफ प्राइम भनेको V plus V naught by. अब यसमा एफ प्राइमको भ्यालु हेर त, एफको भन्दा के छ? सानो छ कि ठुलो छ? एफ प्राइमको भ्यालु एफ भन्दा सानो छ कि ठुलो छ?
ठुलो छ नि।
Good.
F prime greater than F.
भनेको पिच अफ the sound के हुँदो रहेछ? इन्क्रिज हुँदो रहेछ।
Increase.
ल, अब हामीले दुईटा केसेसहरू, तिनवटा केसेसहरू पढिसक्यौँ है। फर्स्ट, सेकेन्ड, थर्ड केस पढिसक्यौँ। अब फोर्थ केसमा अब यसमा हेर, थर्ड केसमा के भइरहेछ भन्दा अब्जर्भर कता मुभ गरिरहेछ? Toward the stationary source. Fourth केसमा चाहिँ के हुन्छ त भन्दा observer is moving away from the stationary source. यसको जस्ट उल्टो हुने भयो है। सिम्पल छ, यो बुझेपछि भइहाल्यो। अब हेर, यो फिगरमा जस्ट यो सिम्पल फिगर
सबै एउटै एउटै छ सर।
के?
यो केस नि सबै एउटै छ।
उस्तै उस्तै छ लगभग। अब हेर, सोर्स रेस्टमा छ, भेलोसिटी अफ साउन्ड यतापट्टि मुभ गरिरहेछ अब्जर्भरतिर। अब अब्जर्भर यो केसमा चाहिँ हेर त कता मुभ गर्ने भनेको छ? Moving away from the stationary source. भनेपछि भिओ भनेको के छ? सोर्सको अगेन्स्टमा अवेतिर यतापट्टि राइट डिरेक्सनमा गयो है। यो फिगर बनाउनु पर्यो। अब यसपछि अगाडिको जस्तै त्यसमा मुभिङ टुवार्ड्स भन्ने ठाउँमा यतापट्टि के बनाउने? मुभिङ अवे फ्रम बनाउने। यहाँनिर अरू जम्मै सेम छ, यहाँनिर चाहिँ moving away from the stationary source. यो चाहिँ अगाडिको जस्तै भयो ल। सोर्स रेस्टमा हुँदाखेरि वेभलेन्थ डज not change, त्यो भनेको lambda equals V by F भयो। ल, योभन्दा पछाडि अब के गर्ने? रिलेटिभ भेलोसिटी के हुन्छ ल भन अब यसमा?
Relative V minus V naught भयो।
भी माइनस भी not हुने भयो है। भी र भी नटको डिरेक्सन सेम छ, त्यही भएर भी माइनस भी not मात्रै भयो, फर्मुलाको माइनस भयो, सेम डिरेक्सन भएपछि दुइटैको म्याग्निट्युड के अरे साइन प्लस प्लस नै हुने भयो, भी माइनस भी not. अब यसलाई लगेर हामीले यो apparent frequency heard by the listener भनेको के लेख्न सक्यौँ? एफ प्राइम भनेको भी प्राइम बाई ल्याम्डा भयो। दुइटै भ्यालु इक्वेसन 1 र 2बाट प्लट गऱ्यो भने एफ प्राइम भनेको उतापट्टि के अरे थर्ड केसमा के थियो? माइनसको ठाउँमा प्लस हुने, प्लस थियो, यहाँ चाहिँ माइनस। अब यसमा हेर, एफ प्राइमको भ्यालु इन्क्रिज भएको छ कि डिक्रिज भएको छ?
डिक्रिज भएको छ।
डिक्रिज भयो।
पिच पनि।
ल, here f prime less than f, so the pitch of sound decreases है। अब अर्को केस छ, case number 5, when both source and observer are moving towards each other. यसको फिगर यस्तो हुने हो। अब यसमा पहिलाको जस्तै हो, भी भनेको भेलोसिटी अफ साउन्ड, एफ भनेको एक्चुअल फ्रिक्वेन्सी, भिएस भनेको भेलोसिटी अफ सोर्स, भिओ भनेको भेलोसिटी अफ अब्जर्भर। त्यही कुरा लेख्ने। अब यहाँनिर हेर, दुइटै सोर्स र अब्जर्भर दुइटै मोसनमा छ है। सोर्स मात्रै मोसनमा हुँदा के चेन्ज हुन्थ्यो ल भन त?
भेलोसिटी चेन्ज हुन्थ्यो।
सोर्स मोसनमा हुँदा भेलोसिटी चेन्ज हो?
ए होइन सर, ल्याम्डा चेन्ज हुन्छ।
ल्याम्डा चेन्ज हुन्थ्यो। अनि अब्जर्भर मोसनमा हुँदा भेलोसिटी चेन्ज हुन्थ्यो।
भेलोसिटी
अब दुइटै मोसनमा भएपछि के चेन्ज हुन्छ ल भन? दुइटै चेन्ज हुने भयो है।
दुइटै चेन्ज हुन्छ।
भेलोसिटी पनि चेन्ज हुने भयो, वेभलेन्थ पनि चेन्ज हुने भयो। When both the source and observer are moving, both the wavelength and velocity of sound appear to change. लेख त। ल, अब when the source is moving towards the observer, the new wavelength is given by, अगाडि हामीले अगाडिको केसमा डिराइभ गरेका थियौँ नि, source is moving towards the observer. First केसमा एफ नम्बर अफ वेभ्स चाहिँ भी माइनस भिएस डिस्टेन्समा के भएर बसेको थियो? क्राउडेड भएर बसेको थियो नि है। त्यसलाई हामीले यहाँ डाइरेक्टली यसरी लेख्न सक्छौँ। ल्याम्डा प्राइम भनेको V minus VS by F हुने भयो सोर्स मोसनमा हुँदाखेरि। अब अब्जर्भर मोसनमा हुँदा के हुन्छ ल भन? Velocity of sound relative to observer भनेको के हुने भयो ल भन त?
चेन्ज हुन्छ।
भी प्लस भी not हुने भयो।
भी माइनस अनि माइनस भी not हुन्छ, माइनस माइनस प्लस भयो, लास्टमा के आयो?
प्लस।
V plus V
V plus not. ल, अब इक्वेसन 1 र इक्वेसन 2 लाई हामीले Apparent frequency heard by the listener भनेको के हुन्छ ल भन? एफ प्राइम भनेको V prime by lambda prime हुने भयो। दुइटैलाई ल्याम्डा प्राइम र भी प्राइमलाई हामीले इक्वेसन 1 र 2बाट सब्सटिच्युट गऱ्यौँ भने के हुन्छ हेर। भी प्राइम भनेको भी प्लस भी not छ, ल्याम्डा प्राइम भनेको भी माइनस भी एस छ, एफ भनेपछि इक्वेसन 3 हुने भयो यस्तो। ल अब यहाँनिर एफ प्राइमको भ्यालु इन्क्रिज भएको कि डिक्रिज भएको ल भन?
इन्क्रिज भएको छ।
इन्क्रिज कि डिक्रिज?
इन्क्रिज भएको छ।
इन्क्रिज है। माथिपट्टि भी प्लस भी not छ, तल त्यसलाई स्मल नम्बरले डिभाइड गरेको छ। Here f prime is greater than f, so the pitch of sound increases. अब यस्तै गरी केस 6 मा हामीले when both source and observer are moving away from each other गर्न सक्छौँ। नयाँ केस, त्यसमा फिगर यस्तो हुन्छ। अब यसको बाँकी रहेको चाहिँ let V be the velocity of sound and F be the actual frequency of sound. है, same as previous. Suppose the source and observer are moving away from each other with velocities Vs and VO respectively. है, यहाँनिर ख्याल गर्नु पर्यो, मुभिङ टुवार्ड्स थियो उतापट्टि, यहाँ चाहिँ अवे फ्रम छ। अब when both are in motion, दुइटै मोसनमा हुँदाखेरि both the wavelength and velocity of sound appear to change. यसपछि वेभ्सहरू स्प्रेड हुने हो भी प्लस भिएस डिस्टेन्समा, त्यही भएर ल्याम्डा प्राइम भनेको V plus VS by F भयो। अब observer moving away from the source, त्यो बेलामा V prime relative velocity of sound के हुने भयो? भी प्राइम भनेको भी माइनस भी not हुने भयो। सेम डिरेक्सन हुन्छ नि त है, भेलोसिटी अफ साउन्ड र भेलोसिटी अफ अब्जर्भर सेम हुने भयो, सेम डिरेक्सनमा हुने भयो, त्यही भएर भी माइनस भी not भयो। And finally the apparent frequency heard by the listener भनेको के हुने भयो? F prime equals V prime by lambda prime. अब भी प्राइमको ठाउँमा भी माइनस भी not अनि ल्याम्डा प्राइम भनेको V plus VS by F, and we get this expression. F prime भनेको V minus V naught by V plus VS into F भयो। अब यहाँनिर फ्रिक्वेन्सी अफ साउन्ड इन्क्रिज होला कि डिक्रिज होला, के होला?
डिक्रिज भयो।
घट्यो।
घट्यो है। F prime is less than F, that is pitch of sound decreases.